तपाईँ पीडित परिवारको घरसम्म पुगेर आउनुभयो, के पाउनुभयो यो वस्तुस्थिति? मैले आज राजनीतिक कुराकानी गरिनँ, मैले यही विषयमा सोधेँ हजुरलाई।
होइन, एउटा सामाजिक न्यायको सन्दर्भमा हामी हिजोदेखि पनि यही माइतीघर मण्डलाबाट जन्मिएका हौँ, हामी यही मण्डलाबाटै हामी उठेर आएका हौँ। यो इनिसापिकको सन्दर्भमा हामी सुर्खेतमा पुग्यौँ, घरमा पुग्यौँ, घटनालाई नजिकबाट अध्ययन गरेका छौँ। बलात्कार भएको, हत्या भएको, त्यो एक्लै भएको होइन, सामूहिक रूपमा भएको हो। एउटा कुरा अपराधमा संलग्न भनिएकाहरू पक्राउ परेका छन्, प्रहरीले त्यसको एउटा प्रक्रिया सुरु गरेको छ। तर हामीलाई चाहिँ मात्रै के हो भने पीडित परिवारको चाहिँ कहीँ कतै शङ्का आशङ्काको विषय चाहिँ के हो भने राजनैतिक रूपमा कहीँ कतै भोलि दायाँ बायाँ गरिन्छ कि तलमाथि गरेर अपराधीलाई चाहिँ जोगाइन्छ कि भन्ने चाहिँ उहाँहरूलाई शङ्का परेको छ कहीँ कतै। त्यसैले हामीले स्पष्ट रूपमा के भनेका छौँ भने अपराधीलाई त्यो खालको सजाय नहुँदासम्म वा उहाँहरूलाई न्यायमा चित्त नबुझ्दासम्म लास नउठाउनु होला हामीले पनि भनेका छौँ। त्यसमा केही छैन। यो अपराध भएको, हत्या भएको, यो बलात्कार भएको, यो कुनै अन्य मुद्दा जस्तो ढाकछोप गर्नुपर्ने विषय केही पनि छैन। र अहिले उहाँहरूले मैले यसो बताएअनुसार कसले त्यहाँ मुख्यमन्त्रीले दबाब दियो, को मन्त्रीहरूले दबाब दियो, लास उठाउनु पऱ्यो भनेका छन्, भोलि यसो गर्नु पऱ्यो भनेका छन्, त्यसो गर्नु पऱ्यो भने चाहिँ उनीहरूको उमेर तलमाथि पारिँदैछ, भोलि राजनैतिक दबाबहरू आइरहेको छ भन्ने छ। कहीँ कतैबाट पनि यस्तो खालको जघन्य अपराधमा कहीँ कतैबाट कोही कसैले राजनैतिक दबाब र प्रभाव पारेर न्याय सम्पादनमा कहीँ कतैबाट बदमासी हुन्छ भने त्यो बदमासी गर्ने जो भए पनि कारबाही हुन्छ। त्यो प्रधानमन्त्री भए पनि, मुख्यमन्त्री भए पनि, मन्त्री भए पनि, त्यहाँको सांसद भए पनि, त्यहाँको प्रहरी प्रशासक जो भए पनि, जसले पनि बदमासी गर्छ यस्तो कुरामा भने, यो कुरामा कहीँ कतै बदमासी हुन्छ भने त्यसको लागि खबरदारीको लागि हामी यहाँ आएका हौँ। त्यसैले गर्दा हिजो पनि हामी सडकमा थियौँ, आज पनि सामाजिक न्यायको सन्दर्भमा त हामी जति बेला पनि सडकमै छौँ। अहिले भले हामी हाम्रो पार्टी अहिले एउटा सरकार निर्माणको क्रममा छ, अहिले हामी भर्खर निर्वाचित भएर पनि आएका छौँ। त्यसैले गर्दा हामीलाई जनताले अन्याय परेको ठाउँमा बोल्नु भनेर पठाएका हुन्। हामीलाई जनताले यो समाजको प्रवक्ताको रूपमा काम गर्नु, यो समाजलाई अन्याय परेको ठाउँमा काम गर्नु भनेको हुनाले यो घटना मात्र नभएर योभन्दा पूर्व, योभन्दा पहिलाका घटना, चाहे निर्मला पन्तका घटनाहरू हुन्, चाहे अङ्गिरा पासीहरूका घटना हुन्, जहाँ जहाँ ती बच्चीहरूको हत्या भएको छ, बलात्कार भएको छ, भोलिको दिनमा पनि अन्याय पर्दै गर्दा हामी सरकार पक्ष पनि हो, सत्ता पक्ष पनि हो, हामी प्रतिपक्ष पनि हो, मुद्दा उठ्छ। अहिले सदन हुन्थ्यो भने म सदनबाट उठ्थेँ, तर सदनमै उठ्दै गर्दा पनि सडकमा परिवारहरू पीडितहरू चिच्याइरहन्छन् भने हामी सदनबाट मात्रै बोल्छौँ भन्ने हुँदैन। यहाँ पनि आउनुपर्छ। हामी जनताको प्रतिनिधि हो। बाटोमा घाटोमा कहाँ अन्याय पर्छ त्यहाँ गएर उभिनुपर्छ। अरूले के गर्छन् थाहा छैन, तर मेरो हकमा चाहिँ यो कुरा लागू हुन्छ। म अन्याय कहाँनिर पर्छ मान्छेलाई, घाटमा हुन्छ घाटमा, बाटोमा हुन्छ बाटोमा, जहाँ पर्छ भोलि सदनबाट बोल्नुपर्ने कुरा, भोलि सरकारबाट बोल्नुपर्ने कुरा, भोलि सडकबाट पनि बोल्नुपर्ने कुरा। त्यसैले कानुन नभएका कुरा कानुन बनाउने पनि हो, भएको कानुन कार्यान्वयन पनि गर्ने हो। कानुन कार्यान्वयनमा कहीँ कतैबाट बदमासी खबर हुन्छ भने खबरदारी गर्ने कुरामा त हामी जनता बसेको ठाउँमा हामी बस्ने हो।